नमस्कार, एनआइटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन स्पोर्ट्समा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। भिजन स्पोर्ट्स सुरु गर्नु अघि स्पोर्ट्स हाइलाइट्स। हाइलाइट्स पछि अब सुरु गरौँ स्पोर्ट्स खबर विस्तारमा। विश्वको सबैभन्दा ठुलो क्रिकेट प्रतियोगिता इन्डियन प्रिमियर लिग आइपिएलमा सनसनीपूर्ण खेल प्रदर्शन गरेका नेपाली लेग स्पिनर सन्दीप लामिछाने मंगलबार स्वदेश फर्किएका छन्। आइपिएल खेल्ने पहिलो नेपाली खेलाडी बनेका 17 वर्षीय लामिछानेलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्का, म्यानेजर रमन शिवाकोटी लगायतले स्वागत गरे। सो क्रममा लामिछानेले आइपिएलबाट आफूले धेरै कुरा सिकेको भन्दै यो कुरालाई नेपाली क्रिकेटमा लागू गर्ने बताए। उनले आइपिएलमा नेपाललाई चिनाउने मौका पाएको भन्दै बलिङमा थप सुधार भएको धारणा समेत राखे। आइपिएल टोली दिल्ली डेयर डेभिल्समा 20 लाख भारतीय रुपैयाँमा अनुबन्ध भएका लामिछानेले अन्तिम 3 खेल मात्र खेल्ने मौका पाएका थिए। उनले खेलेका 3 खेलमा नै उत्कृष्ट प्रदर्शन गर्दै कुल 5 विकेट लिए। दिल्ली डेयर डेभिल्सले सन्दीपलाई सुरुवातबाटै मैदानमा नउतार्दा दिल्लीले ठुलो मौका चुकाउनु परेको पनि टिप्पणी गरियो, किनभने सन्दीपले जुन शैलीको खेल प्रदर्शन गरे त्यसबाट दिल्लीले प्लेअफबाट बाहिरिने सम्भावना नरहन्थ्यो भन्ने विश्लेषकहरूको धारणा रह्यो। सन्दीपलाई किन नखेलाएको भन्ने प्रश्न जताततैबाट उठेपछि दिल्लीका प्रशिक्षक रिकी पोन्टिङले सीमित विदेशी खेलाडी मात्र मैदानमा उतार्न पाउने प्रावधानका कारण सन्दीपभन्दा अनुभवी खेलाडी रहेकाले उनी बेन्चमा बस्न बाध्य भएको प्रष्टीकरण दिए। उनले भने, सन्दीपको प्रतिभामा हामीलाई शङ्का थिएन, तर हामीसँग Rabada, Chris Morris, Glenn Maxwell जस्ता अनुभवी खेलाडी थिए, त्यसैले विदेशी कोटामा सन्दीपलाई अटाउन गाह्रो भयो। उनी हरेक दिन बिहानदेखि बेलुकासम्म नथाकिकन बलिङ अभ्यास गरिरहन्थे र उनको अनुहारमा मुस्कान कहिल्यै कुर्दैन थियो। सन्दीपको यो प्रसङ्गपछि अब नेपालको राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगिताको यो खबर। राष्ट्रिय खेलकुद परिषदको आयोजना एवं नेपाल इन्टरनेसनलको व्यवस्थापनमा हुन लागेको प्रधानमन्त्री कप एकदिवसीय क्रिकेट प्रतियोगिता जेठ 13 गतेबाट सुरु हुने भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा विभागीय टोली एफएफ र प्रदेश नम्बर 4 बीच प्रतिस्पर्धा हुनेछ।
राकिपद्वारा शुक्रबार सार्वजनिक गरिएको खेल तालिका अनुसार जेठ 13 गतेको उद्घाटन खेलमा एपीएफ र प्रदेश 4 बीच प्रतिस्पर्धा हुनेछ। नेपालले प्रतियोगिताको मुख्य प्रायोजक एक्सेल्सिया कलेजसँग पनि प्रायोजन सम्झौता गरेको छ। एक्सेल्सिया कलेजका क्षेत्रीय प्रमुख ब्रही अब्राहम र नेपाल इन्टरनेसनलका प्रबन्ध निर्देशक सुभाष प्रधानबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता अनुसार एक्सिएस कलेजले नेपाल इन्टरनेसनललाई 24,000 अस्ट्रेलियन डलर उपलब्ध गराउने भएको छ। प्रतियोगिता जेठ 29 गतेसम्म चल्नेछ। सहभागी 10 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। लिग कम नकआउटका आधारमा हुने प्रतियोगिताका समूहका शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताको विजेताले रु 20 लाख तथा उपविजेताले 10 लाख हात पार्नेछन्। यस्तै म्यान अफ the सिरिजले रु 1 लाख र विधागत उत्कृष्ट हुनेले जनई 50,000 प्राप्त गर्नेछन्।
यो सन्दर्भपछि अब युरोपियन फुटबलको यो एउटा खबर। पिएसजीका पूर्व म्यानेजर उनाओ इमोरी आर्सनलको नयाँ प्रशिक्षक नियुक्त भएका छन्। उनले म्यान्चेस्टर सिटीका एसिस्टेन्ट म्यानेजर तथा पूर्व आर्सनल कप्तान मिकेल आर्टेटाको दावेदारीलाई पन्छाउँदै बेङ्गरको स्थान लिन सफल भएका हुन्। 46 वर्षीय स्पेनिस इमोरी पिएसजीमा 2 सिजन रहँदा एक लिग एक पटक तथा 4 पटक घरेलु प्रतियोगितामा जित्न सफल भएका थिए। यो सिजनको अन्त्यसँगै आर्सनल प्रशिक्षक बेङ्गरले क्लबबाट बिदा लिएपछि उनको स्थानमा को आउँछ भनेर चासोका साथ हेरिएको थियो। यसअघि उनको प्रशिक्षकमा स्पेनिस क्लब सेल्भियाले 2013 देखि 16 सम्म युरोपा लिगमा सफल प्रदर्शन गराएका थिए। सन् 2005 देखि म्यानेजरको क्यारियर सुरु गरेका एमोरीले सेभियामा 2014 देखि 2016 सम्म रहँदा सेल्भियालाई लगातार 3 पटक युरोपा लिगको उपाधि दिलाएका थिए। भिजन स्पोर्ट्समा एकैछिनको व्यापारिक विश्राम।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन स्पोर्ट्समा र अब इनिस्टाको आँसु र बार्सिलोनाको यो खबर। फुटबललाई माया गर्ने विश्वभरका समर्थकहरूले बार्सिलोनाको अन्तिम खेलमा 34 वर्षका इनिस्टाको रसाएका आँखा हेरेर भावुक भए। आइतबार राति रियल सोसिडासँग भएको खेलको 82औं मिनेटमा उनले मैदान छाडेका थिए। स्टेडियममा उपस्थित दर्शक र मैदानमा रहेका खेलाडीले इनिस्टालाई सम्मान गर्दै बिदा गरे।
यो निकै कठिन दिन हो। मैले बार्सिलोनामा आफ्नो उत्कृष्ट 22 वर्ष बिताएको छु। यहाँ रहनु र टिमको नेतृत्व गर्नु मेरा लागि निकै खुसी र गर्वको कुरा हो। मेरा लागि विश्वकै उत्कृष्ट अवसर बार्सिलोना हो, उनले भावुक हुँदै भने। मेरा सबै खेलाडी साथीहरूलाई धन्यवाद। सबैलाई धेरै सम्झने छु। समर्थकहरूलाई पनि धेरै धेरै धन्यवाद। इनिस्टा सन् 1996मा 12 वर्षको उमेरमा बार्सिलोना गएका थिए। जुनियर टिम र बार्सिलोना बी टिम हुँदै उनी सन् 2002मा बार्सिलोनाको सिनियर टिममा पुगे। सिनियर टिमबाट उनले 674 खेल खेलेका छन्। उनी बार्सिलोनामा रहँदा 9 पटक लालिगा, 4 च्याम्पियनसिप, 3 क्लब विश्वकप र 6 कोपा डेल उपाधि जिते। उनी बार्सिलोनाको विदाईपछि चाइनिज सुपर लिगमा आबद्ध हुने खबर आइरहेको भए पनि के गर्छन् भन्ने यकिन छैन। अहिले उनी आउँदो विश्वकपको तयारीमा छन्। स्पेनको राष्ट्रिय टिमबाट 129 खेल खेलेका उनले सन् 2010को विश्वकपमा गरेको विजयी गोल सबैको सम्झनामा ताजै छ। साथै सन् 2008 र 2012को युरोकप जित्दा पनि इनिस्टा टिमको महत्त्वपूर्ण सदस्य थिए।
यो प्रसङ्गपछि अब पुनः आइपिएलको यो खबर। Chennai Super Kings Indian Premier League आइपिएलको फाइनलमा प्रवेश गरेको छ। क्वालिफायर्समा सनराइज हैदराबादलाई मंगलबार 2 विकेट हराउँदै चेन्नईले उपाधि भिडन्तका लागि स्थान पक्का गरेको हो। हैदराबादले प्रस्तुत गरेको 140 रनको लक्ष्य पन्छाएको चेन्नईले 19.1 ओभरमा 8 विकेट गुमाएर आवश्यक रन जोडेको थियो। टोलीका लागि फाफ डु प्लेसिसले अभिजित अर्धशतक पूरा गरेका थिए। 42 बल खेलेका डु प्लेसिसले 5 चौका र 4 छक्का प्रहार गरे। सुरेश रैना 22, शार्दुल ठाकुरले 5 बलमा 3 चौकासहित 15 र दीपक चाहरले 10 रन बनाए पनि अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कको रन जोड्न भने सकेनन्। अम्बाटी रायडु 0मा आउट भए भने कप्तान महेन्द्र सिंह धोनी 9, डुबान ब्राभो 7, रविन्द्र जडेजा 3 रनमा आउट भएका थिए। हैदराबादका सन्दीप शर्मा, सिद्धार्थ काउल र रसिद खानले समान 2 विकेट र भुवनेश्वर कुमारले 1 विकेट लिएका थिए। यसअघि टस हारेर ब्याटिङ गरेको हैदराबादले कार्लोस ब्रेथवेटको अभिजित 43 रनका साथ निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 139 रन बनाएको थियो। 29 बल खेलेका कार्लोसले 1 चौका र 4 छक्का प्रहार गरेका थिए। कप्तान केल विलियम्स र युसुफ पठानले समान 24, श्रीभाष गोस्वामी र सकिब अल हसनले समान 12 रन जोडेका थिए। चेन्नईका लागि डुबान ब्राभोले 2, दीपक चाहर, लुङ्गी एनगिदी, शार्दुल ठाकुर र रविन्द्र जडेजाले समान 1-1 विकेट लिएका थिए। क्रिकेटको यो खबरपछि अब विश्व स्टार लियोनेल मेसीको यो सन्दर्भ। लियोनेल मेसीले पाँचौं पटक युरोपियन गोल्डेन सुज पक्का गरेर नयाँ कीर्तिमान बनाएका छन्। 5 पटक गोल्डेन सुज जित्ने मेसी एक्ला खेलाडी बनेका छन्।
स्पेनिस लालिगामा यो सिजन 34 गोल गरेका मेसीले इङ्ग्लिस प्रिमियर लिगमा 32 गोल गर्न लिभरपुलका मोहम्मद सलाहलाई पछि पार्दै गोल्डेन सुज पक्का गरेका हुन्। मेसीले यसअघि सन् 2009-10, 2011-12, 2012-13 र 2016-17को सिजन पनि गोल्डेन सुज जितेका थिए।
यो खबरपछि अब फुटबलकै प्रसङ्ग र फुटबलको प्रसङ्गमा इङ्ल्यान्डको यो सन्दर्भ। रसियामा हुने विश्वकपका लागि टोटनह्यामका striker Harry Kane England football टिमको कप्तान नियुक्त भएका छन्। इङ्ल्यान्ड राष्ट्रिय टोलीका प्रशिक्षक गारेथ साउथगेटले सोमबार राति टोलीको बैठकमा केनलाई कप्तानका रूपमा घोषणा गरेका थिए। यो सन्दर्भसँगै यो साताको भिजन स्पोर्ट्स यही समाप्त हुन्छ। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।